नमस्कार, सबै सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुनुहुन्छ। साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा सहभागी हुन उहाँ चीन जानुभएको। उहाँले विभिन्न उच्चस्तरीय भेटवार्ता गर्नुहुनेछ र एउटा उच्चस्तरीय भेटवार्ता भइसकेको छ। चीनका राष्ट्रपति सी जिनपिङसँग उहाँले भेटवार्ता गरिसक्नु भएको छ र सबभन्दा ठुलो मेजर मुद्दाको रूपमा रहेको जुन चुच्चे नक्सा हामीले सार्वजनिक गरेका थियौँ 2077 जेठ 31 गते, त्यसलाई असार 4 गते राष्ट्रपतिबाट प्रमाणीकरण पनि भएको थियो, दुवै सदनबाट पारित भएर त्यो विषय उहाँले उठाउनु भएको छ। गत अगस्त 18 देखि 20 मा जुन विदेश सचिव स्तरीय मन्त्रालय स्तरीय भारत भ्रमण चीन भारतको जुन सम्झौता भयो त्यसलाई लिएर उहाँले आपत्ति जनाउनु भएको छ। सी जिनपिङसँग उहाँले आफ्ना कुरा राख्नु भएको छ कि यो हाम्रो जमिन हो, हामीले कुनै एक बखतमा दुई चीन र भारतको बीचमा लडाइँ हुँदाखेरि सैन्य जुन सङ्गठनलाई बस्न दिएका थियौँ त्यो बेलादेखि हामीले हाम्रो दाबी गर्दै आइरहेका छौँ, तर भारतले छोडेको छैन र तपाईँहरू र भारतका बीचमा जुन सम्झौता भएको छ यी सम्झौताहरू हामीलाई ठिक लागेको छैन, हामी बेगरका सम्झौताहरूले हामीलाई चित्त दुखाएको छ भनेर उहाँले आफ्नो कुरा स्पष्ट रूपमा सी जिनपिङसँग राख्नु भएको भनिएको छ। अब यसले कूटनीतिक रूपमा कतिको बल पुग्ने र 31 गते भारत जाने तयारीमा हुनुहुन्छ प्रधानमन्त्रीजी, अब त्यसमा त्यसको रिफ्लेक्सन कस्तो, कतै भारत रुष्ट भएर यो भ्रमणलाई केही असर पर्ने हो कि, यिनी सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ महेन्द्र बहादुर पाण्डे, पूर्व परराष्ट्र मन्त्री र चीनका लागि नेपाली राजदूत पूर्व पनि। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
तपाईँले अहिलेको जुन प्रधानमन्त्री ओलीले सी जिनपिङसँग राखेको स्पष्ट अडानलाई कसरी हेर्नु भएको छ?
त्यो एउटा सोभरेन राष्ट्रको अथवा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको सरकार प्रमुखले अर्को सार्वभौम सत्ता सम्पन्न राष्ट्र र त्यो पनि छिमेकी र मित्र, त्यसको चाहिँ नि प्रमुख नेतासँगको जो वार्ता हो, त्यो वार्तामा आपसमा नमिलेका कुराहरू दृढतापूर्वक र खुलस्त राख्नुपर्ने हुन्छ। त्यही सन्दर्भमा हाम्रो यो लिम्पियाधुराको जो केस छ त्यो हाम्रो जमिनमा योभन्दा अगाडिसम्म चाहिँ चीन सकारात्मक रहेको र त्यस्तो खालको उसमा संलग्न नहुने भन्ने थियो। तर यसपटक चाहिँ भारतसँगको उहाँहरूले एउटा सम्झौता गर्नुभयो। त्यो सम्झौता चाहिँ नि उहाँहरूको व्यापारिक दृष्टिकोणले महत्त्वपूर्ण हुनसक्छ, तर चाहिँ जमिन त हाम्रो हो अनि हाम्रो जमिनमा उहाँहरू चाहिँ बाटो बनाएर त्यहीँबाट व्यापार गर्ने, त्यहीँबाट आवत जावत गर्ने खालको जो एग्रिमेन्ट गर्नुभएको छ, हाम्रो जमिनको बारेमा हामीसँग कन्सर्न गर्नुपर्थ्यो, हामीसँग बुझ्नु पर्थ्यो, हाम्रो विचार लिनु पर्थ्यो, हामीसँग कन्सल्ट गर्नु पर्थ्यो र अनि कसरी जाने भन्ने निकास खोज्न सकिन्छ। हाम्रै जमिनबाट पनि मित्र राष्ट्रहरूको व्यापार हुनसक्छ, हामीले पनि गरिरहेछौँ, हामीले भारतको बाटो गरेर पनि गरेका छौँ, हामीले चिनको बाटो पनि खोलेका छौँ। त्यसैले तेस्रो मुलुकसँग व्यापार गर्ने कुराहरू पनि छँदैछ, सकिन्छ।
त्यो सहजीकरण गर्न सकिन्छ,
तर चाहिँ कुरा के हो भने कुन कन्डिसनमा गर्ने, केमा गर्ने भन्ने कुराहरू हुन सक्थ्यो होला, तर त्यो नगरिकनै हाम्रो चाहिँ विवाद चाहिँ भारतले विवाद भनेको जमिन चाहिँ हाम्रो भएको, त्यस्तो ठाउँमा चिनको पक्षले पनि अनि त्यो एग्रिमेन्ट जुन ढङ्गले गर्यो त्यो चाहिँ गलत हो र त्यो चाहिँ आपत्तिजनक पनि हो। त्यो कुरा चाहिँ नि हाम्रो सरकार प्रमुखको हैसियतले र एउटा स्वाभिमानी नेपालीको हैसियतले र स्वाभिमानी नेपालीहरूको प्रतिनिधिको हैसियतले अहिले हाम्रो प्रधानमन्त्रीले जसरी कुरा राख्नु भएको छ र चिनिया पक्षले हामी नेपालको त्यो दाबीलाई हामीले चाहिँ नकार्दैनौँ भन्ने खालको उहाँको आएको छ। एकजना चिनिया पक्षको नोट पनि आएको छ, उहाँले चाहिँ नि त्यो सुगौली सन्धिदेखि नै नेपालको भूमि रहेको कुरामा हामी जानकार छौँ, त्यो कुरामा हामी नेपालको पक्षमा छौँ भन्ने। अब सी जिनपिङले भनेकै आधारमा भने होला, नत्र चिनमा चाहिँ नि बाहिर जसले छैन, त्यसो भए हुनाले त्यो रूपमा चाहिँ यो गएको छ भन्ने छ र त्यो सकारात्मक कुरा हो।
त्यति बोल्ने छुट छैन,
यसकै आधारमा अब त्यहाँ त मोदीजी पनि चाहिँ पुग्नु भएको छ, अब उहाँ पनि त्यहाँ हुनुहुन्छ, तर उहाँसँगको चाहिँ बाइल्याटरल यसपालि त्यति तयारी चाहिँ त्यहाँ गरेका थिएन।
साइडलाइनबाट नहुने भयो।
त्यो चाहिँ नि इन्डियामा चाँडै नै उहाँको भ्रमण हुने हुनाले सबै विस्तृत रूपमा ती कुराकानी गर्ने भए हुनाले यहाँ साइड लाइनमा अरू कुरा नगर्ने भन्ने त्यो डिप्लोमेटिकल्ली ठिक पनि हो। फेरि त्यहाँ चाहिँ कोट्याएर त्यहाँ त समाधान हुने होइन, त्यहाँ हुने चाहिँ के हो भने कुराकानी गर्दाखेरिमा अब यो विषयमा चाहिँ अलिकति हाम्रो चाहिँ कन्सर्नहरू छ भन्दा उहीँ कुरा गरौँला नि भनिदिएपछि त अगाडि बढ्ने पनि कुरा आउँदैन। त्यसो भए हुनाले त्यो पक्ष छोडेर अरू चाहिँ विभिन्न राष्ट्रहरूसँग, राष्ट्र प्रमुखहरूसँग, सरकार प्रमुखहरूसँग पनि हाम्रो प्रधानमन्त्रीको भेट हुने कार्यक्रमहरू छन्। त्यसले इन्टरनेसनल्ली चाहिँ नि नेपालको छविलाई बलियो बनाउँछ र सम्बन्धहरूलाई सुदृढ बनाउँछ भन्ने मलाई लाग्छ। त्यसैले यो भिजिट समग्रतामा यो चाहिँ यसले सुरुमै गएकै दिनदेखि एउटा सुखद समाचार चाहिँ सम्प्रेषण हुने गरी यसको क्रियाकलापहरू अगाडि बढेको छ।
तर केहीले के भने यो उचित ठाउँ हो कि होइन भनेर एक खाले कूटनीतिक तौरबाट हामीले सोच्न सक्यौँ कि सकेनौँ भनेर प्रश्न उठाएका छन् नि। हामीले के सन्दर्भमा हाम्रो भ्रमण भइरहेछ र के सन्दर्भको कुरा र उहाँहरू भर्खरै मात्र जुन सम्झौता गर्दै हुनुहुन्छ त्यसलाई हिर्काउँदा सी जिनपिङको अलिकति मनस्थिति बदलिने र अलिकति हल्लिने स्थितिमा पुर्याइदिया हो कि नेपालले भन्ने दृष्टिकोणबाट पनि हेरेका छन्। कूटनीतिक तौरबाट हजुरले कसरी हेर्नुहुन्छ?
होइन, त्यो कुरा के हो भने नि अब त्यसको विविध खालका मान्छेहरूको विचार हुन्छन्। कति मान्छेहरूलाई त यो लिम्पियाधुराको बारेमा नेपालले कुरा उठाएरै गलत गर्यो भन्ने खालका मान्छे पनि नेपालभित्र नेपालकै दाना पानी खाएर बसेका मान्छे छन्, नेपालकै नागरिकता चाहिँ खल्ती हालेर बसेका मान्छे पनि छन्। अब तिनका कुरातिर हामी लाग्न हुँदैन। हामीले सोझो कुरा के हो भने नेपालको स्वाधीनता, नेपालको सार्वभौमिकता र नेपालको राष्ट्रिय अखण्डता, त्यो कुरामा आँच आउने खालको कुनै पनि कुरा भयो भने त्यसलाई नेपालीहरूले सहँदैनन् र नेपाली जनताको नेतृत्वले पनि त्यसलाई चाहिँ नि सहेर बस्न मिल्दैन। अब जहाँसम्म चाहिँ अहिले एसियोको समिटमा जाँदाखेरिमा यो कुरा गर्नु हुँदैन थियो भन्ने खालका मान्छे चाहिँ कुरा गर्ने चाहिँ कहिले हो त? कुरा भेटमै गर्ने हो। तपाईँको यो बेलामा कुरा नगरे भए फेरि कुरा के आउँथ्यो भने भेटमा कुरा किन उठाएन, कुरै नउठाएपछि त त्यो त के हो भने स्वीकार्य भयो भन्ने खालको चाहिँ पनि आउँथ्यो।
स्वीकार्य भइहाल्छ नि।
वास्तवमा यो भेटमा जुन खालको बाइल्याटरल कुराकानी गर्ने भनेपछि बाइल्याटरल कुराकानीमा त गर्ने कुरा पारस्परिक हितका कुरा गर्ने हो, पारस्परिक हितमा असर पार्ने कुराहरूलाई उजागर गर्ने हो, त्यसको समाधान खोज्ने हो र त्यो हिसाबले त्यो समिटमा गए पनि पारस्परिक हितका कुरा गर्ने, बाइल्याटरल कुरा गर्ने भनेर चाहिँ गइसकेपछि त्यहाँ यो कुरा उठ्नु पर्थ्यो, उठाउनु हो। र त्यहाँ जो वार्ता भएको छ त्यसको वार्ताको जुन चाहिँ नि फ्रेम तपाईँले हेर्नु भएको छ भने बाइल्याटरलको फ्रेम त्यही हो, त्यही रूपमा नै चाहिँ नि बसेर आपसी छलफलहरू गर्ने हो। त्यो गरेको
ओलीजीले जे गर्नुभएको छ, जुन कुरो जसरी उठाउनु भएको छ सी जिनपिङसँग बिल्कुल ठिक गर्नुभएको छ। त्यसमा हजुरको हिसाबले
एकदम एकदम त्यसमा कुनै विवादै छैन, विवाद गर्नुपर्ने कारणै छैन।
रुष्ट होला कि भन्ने आशंका गरे होलान् केही कूटनीतिक जानकारहरूले,
होइन, अब त्यो चाहिँ के हो भने नि यो एउटा चाहिँ
किनभने उहाँहरू नै सम्झौता गरिराखेका छन्। चिनले नै भर्खरै सम्झौता गरेको 10-12 दिन मात्रै भएको छ,
एउटा होइन, त्यो चाहिँ कहिले भर्खर रोप्या छ त्यसमा घोगा लागिसकेपछि कुरा गर्ने भन्ने चाहिँ हुँदैन। बरु चाहिँ टाइममा नै बरु यसपालि चाहिँ के हो भने उहाँहरूले पनि हामीसँग यहाँ चाहिँ नि भारतले निम्ता गरे चाहिँ नि भोलि पर्सिपल्ट चाहिँ नि चिनसँग त्यो गरेछ। अनि चिनले पनि अब एक डेढ हप्तामै भेट हुने सन्दर्भमा त्यो एग्रिमेन्ट गरेछ भनेपछि त यो त यति चाहिँ ठिक टाइममा यो भिजिट भएको छ नेपालको। अब त्यहाँ त्यो कुरा जसरी उठाएको छ त्यो ठिकसँग उठाएको छ। त्यसलाई चाहिँ नि नकारात्मक आँखाले हेर्ने मान्छेहरूप्रति अलिकति डिप्लोमेटिकल्ली त्यसको पनि अध्ययन गर्न जरुरी हुन्छ नेपालमा।
उहाँहरूले हेरिदिन जरुरी छ। अब यो ट्रिटीलाई, यो सम्बन्धलाई हेर्ने हो भनेदेखि 1954 1991सम्म नेपालले कुनै अब्जेक्सन राख्न सकेन। दुई देशका बिचमा व्यापार सम्झौता चीन र भारतका बिचमा त्यही जमिन लिम्पियाधुरा, लिपुलेख र कालापानीका बिचमा भयो। अहिले आएर नेपालले अब्जेक्सन राख्न थालेको छ। यी कुराहरूलाई पनि केही कूटनीतिक जानकारहरूले हिजो हामीले छोडिसकेको भन्ने अभिव्यक्ति जान्छ, त्यसलाई अब यसलाई उराल्ने पनि भने
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कतै कतैतिर अडेस लागेर गर्ने तर्कहरू हो। राष्ट्रको अहित हुने गरी कतै पनि तपाईँको अडेस लागेर तर्क गर्न मिल्दैन हो। यहाँ चाहिँ नि उहाँहरूले एग्रिमेन्ट गर्नुभयो, हाम्रो परराष्ट्रले एउटा नोट चाहिँ नि बाहिर ल्यायो, अनि त्यसपछि चाहिँ भारतको चाहिँ परराष्ट्रको पनि प्रवक्ता होला त्यहाँको कुनै तहले त्यसमा चाहिँ नि रियाक्ट गर्दाखेरिमा चाहिँ नि त्यो नेपालको एकतर्फी चाहिँ नि दाबी हो, हामीले चाहिँ 54देखि नै हामीले चाहिँ व्यापार गरेका थियौँ, त्यो बाटो हिँडेका थियौँ, त्यस कारण त्यो हाम्रो हो भनेर भनेको छ।
ऐतिहासिक तथ्य रणधीर जयसवालले भनिदिनु भयो त्यो
तर त्यो के हो, त्यो तथ्य होइन। त्यो तर्कले उहाँहरू कति कमजोर हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। कुरा के हो भने 54देखि नै हामीले त्यो व्यापार गरेका बाटो हो, त्यस कारण हाम्रो हो भन्यो भने हामीले क्यालकत्ता नेपालको बाटो चाहिँ त्योभन्दा धेरै अगाडिदेखि प्रयोग गरेका छौँ।
त्यसो हो भनेदेखि क्यालकत्तादेखि वीरगन्जसम्मको बाटो चाहिँ अब हाम्रो हो त, अब त्यो चाहिँ हाम्रो अधीनमा रहेको हो, हामीले त्यहाँ जे गरे पनि हुन्छ, त्यस्तो हुँदैन। आज संसारका मुलुकहरूमा मल्टिल्याटरल चाहिँ रिलेसनहरू छन्। त्यसो भएको हुनाले विभिन्न मुलुकको माध्यमबाट हाम्रो जस्तो चाहिँ के अरे ल्यान्डलक्ड कन्ट्रीहरूले अरू मुलुकहरूकै बाटो गरेर गर्ने हो। त उहाँहरूको त वास्तवमा भन्ने हो भने अझ हाम्रो बाटो, हाम्रो जमिनको बाटो नलिएर चीन र भारत जोडिएका त थुप्रै चाहिँ सिमानाको त धेरै लामो स्पेसहरू छन्, त्यहाँ गरे भए पनि हुन्थ्यो। तर उहाँहरूले के गर्नु भने त्यो सबै ठाउँ त्यस्तो हुँदाखेरिमा हिमालयन रेन्ज हुँदा त्यो सहज नहुन नि सक्छ। सहज हाम्रै बाटोबाट जमिनबाट गर्दा उहाँहरूलाई सजिलो भए पनि होला। तर त्यो लजिक चाहिँ नि के हो भने बाटोको हामीले हिँड्या हुनाले त्यो मेरो हुनुपर्छ भन्यो भने त हामीले कुनै कसैको चाहिँ जमिनमा हिँडेपछि दाबी गर्न मिल्छ जस्तो त्यो कुरा गर्न मिल्दैन। तर कुरा के हो भने उहाँहरूले गर्नुभयो होला, कति कुरा त हामीलाई थाहा नभएर पनि गरे होला। त्योभन्दा अगाडि वास्तवमा भन्नुहुन्छ भने अब 18 सालमा त्यहाँ चाहिँ नि जुन सेनाहरू आए अनि त्यो पनि चाइनाबाट चाहिँ हारेर फर्केको अवस्था थियो। त्यस्तो बेलामा अब यहाँ के छ भने त्यो चिठी चाहिँ ज्ञानेन्द्रसँग हुनुपर्छ भन्ने पनि बाहिर निस्किएको छ। नेहरूले महेन्द्रलाई लेखेको चिठी, त नेहरूले चिठी लेखेरै त्यहाँ चाहिँ नि सेनालाई अस्थायी रूपमा बस्न देऊ भनेर भनेको। र त्यो एउटा छिमेक र अर्को छिमेक झगडा गरे, एउटा छिमेकबाट फर्केको दुःखमा परेकाहरूलाई त्यहाँ बस्न दिँदाखेरिमा अस्थायी रूपमा बस्न दिँदा हुँदैन भनेर बस्न दिएको। तर चाहिँ अब इन्डियनहरूको चाहिँ एउटा के छ भने प्रवृत्ति चाहिँ हामीले हेर्नुपर्छ। जस्तो चाहिँ कोशीमा बाढी गयो अनि उहाँहरू त्यसमा चाहिँ नि त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा संलग्न भएर नेपालमा आएर एउटा अफिस खोल्नुभयो। त्यो नियन्त्रणको काम सिद्धिसकेपछि फर्किनु पर्ने, त्यसलाई पर्मानेन्ट रूप दिनुपर्छ भनेर जिद्दी गरेर पनि केही समय बस्नुभयो। पछि अनेक गरेपछि उहाँहरूले त्यो अफिसलाई उठाउनु भएको छ। त उहाँहरूको एउटा प्रवृत्ति चाहिँ नि त्यो हो। त्यसो भन्दाखेरिमा भारतको विरोध गरे पनि हुँदैन र भारतीय साथीहरू रिसाउनु पनि हुँदैन, किनभने उहाँहरू जसरी चाहिँ जिउ हल्लाउनुहुन्छ हामीले हल्लिया जिउ त देखाउनै पर्ने हुन्छ।
हजुर, अब भारतीय तर्फबाट हेर्ने हो भने विदेश मन्त्री एस जयशङ्करले चाहिँ नि यो नेपालको आन्तरिक राजनीति उराल्न र आफूलाई प्रभुत्व देखाउनको लागि उचाल्ने मुद्दा मात्रै हो, लिपुलेख लिम्पियाधुरा कालापानी भनेको पनि हामीले सुन्यौँ। अब यसलाई कसरी हेर्ने?
जयशङ्करजीको कुरा किन नगरौँ भने उहाँ परराष्ट्र सचिव हुनुहुन्थ्यो, म नेपालको परराष्ट्र मन्त्री थिएँ अनि उहाँ चाहिँ नि महिला हुनुहुन्थ्यो नि परराष्ट्र मन्त्री इन्डियाको। हामी न्युयोर्कमा जाँदा यहाँ चाहिँ नि हाम्रो संविधान चाहिँ जारी भयो। संविधान जारी भइसकेपछि उहाँहरूले ब्लकेट गर्नुभयो। न्युयोर्कमा चाहिँ नि हामी चाहिँ नि भेटेर कुरा गऱ्यौँ दुई पक्षी। त्यो भेटमा चाहिँ नि अब हाम्रो सचिव, हाम्रो पनि त्यहाँको राजदूत पनि हुनुहुन्थ्यो, उनीहरूको पनि राजदूत त्यहाँ उहाँ सचिव पनि हुनुहुन्थ्यो। हामी दुईवटा मन्त्रीको बिचमा कुरा गरिराखेकै थियौँ। त्यो बेलामा पनि उहाँको चाहिँ त्यो दृष्टिकोण नकारात्मक थियो। त्यो ब्लकेट भनेर चाहिँ भन्छ यसले ब्लकेट भने होइन, हामीले गरे पनि होइन, अब त्यो चाहिँ नेपालको कुरा
मधेसको कुरा हो,
हो, उसले आफ्नो आफ्नो म मिलाउन नसक्ने अनि हामीलाई दोष दिने भनेर भन्ने प्रवृत्ति भएको मान्छे हो।
आफ्नो मिलाउ भन्छ।
अब भारतीय दृष्टिकोणबाट उनी सिजन्ड तपाईँको चाहिँ डिप्लोमेट हुनुहोला, परराष्ट्र मन्त्री पनि हुनुभएको छ अहिले। तर उहाँका धारणाहरू चाहिँ यो मित्रतापूर्ण हुन्छ भन्नेमा मलाई जहिले पनि आशंका हुन्छ। किनभने अब हाम्रो दुईवटा देशको बिचमा त्यतिखेरको परराष्ट्र मन्त्री र मेरो यहीँ हामीले इनर्जीको बारेमा कुरा गर्दाखेरिमा पनि चाहिँ एकदम कर्मचारीहरू चाहिँ नि त्यो डिपिए र चाहिँ यो के अरे डेभलपमेन्ट गर्ने इनर्जी चाहिँ नि डेभलप गर्ने पनि एग्रिमेन्ट गर्नुपर्छ भन्ने उहाँहरू, हामी चाहिँ ट्रेडको मात्रै कुरा गर्दै थियौँ। पछि चाहिँ नि त्यतिखेरको इन्डियन परराष्ट्र मन्त्रीले भनिदिनु भयो, नेपालको चाहिँ नि स्रोत हो, नेपालले आफू डेभलप गर्छु, आफू प्रयोग गर्छु, बढी भएको हामीलाई दिन्छु भन्यो भने हामी किनौँला, यसमा हामीले जिद्दी गर्नुहुन्न भनेर मन्त्रीले भनिदिएपछि उहाँहरू बस्नुभयो। त्यहाँदेखि इन्डियन ब्युरोक्रेसीको बारेमा हामीले अलि फरक ढङ्गले त्यसको धारणा चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। डिप्लोमेटिकल्ली त्यो चाहिँ नि कतिपय मुलुकहरूसँग मिल्न नदिनेमा उहाँहरूको भूमिका छ। अहिले नै भारतको रिलेसन हेऱ्यो भने छिमेकीसँगको सम्बन्ध हेरौँ न, के अरे श्रीलङ्कासँगको पनि हेरौँ, बङ्गलादेशसँग हेरौँ, हामीसँग हेरौँ, पाकिस्तानसँग हेरौँ, इभन एउटा चाहिँ नि टापु मुलुक, सबभन्दा यो क्षेत्रको सानो मुलुक मालदिपसँग पनि हेरौँ, त्यो खालको चाहिँ नि एकदम ठुले भाइ हो हामी सबैको भन्ने खालको धारणा बोकेर उहाँहरू डिप्लोमेसीमा विवेकको प्रयोग हुन्छ, डिप्लोमेसीमा ऐतिहासिक तथ्यहरूको प्रयोग हुन्छ, तर चाहिँ डेभलप गरेको आणविक अस्त्र शस्त्र, जन्मेका मान्छेहरूको जनसङ्ख्याको सङ्ख्या अनि भूमिको एरिया, अर्थतन्त्रको अलिकति चाहिँ नि भिन्नतालाई आधार बनाएर मित्र राष्ट्रहरूसँग वार्ता गर्ने होइन। सोभरेन राष्ट्रहरूसँग सोभरेन्टीकै आधारमा कुरा गर्नुपर्छ। त्यो विकास निर्माण भनेको आफ्नो आफ्नो मुलुकले आफ्नो हिसाबले गर्दै गरेको हुन्छ। त्यसैले भारतले गरेका टिप्पणीहरूको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन भन्ने मलाई लाग्छ।
हजुर, अब एउटा निचोडमा जाने हो भने भारतले आफ्नो दाबी गर्ने, हामीले आफ्नो दाबी गर्ने, चीनसँग हामीले आफ्ना कुरा स्पष्ट राख्यौँ, त्यो पनि सर्वोच्च नेता राष्ट्रपतिसँग नै। अब यसलाई चीनले पनि एक इन्डाइरेक्टली भारतकै भूमि भनेर स्वीकारेको भन्न सकिन्थ्यो यसअघि, तर अब यसले निचोडको रूपमा कूटनीतिक रूपमा राष्ट्रपति सी जिनपिङले लिने विचार र त्यसको रिफ्लेक्सन र यसलाई चाहिँ हाम्रो भूमि हामीमा फिर्ता ल्याउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ अथवा यो यत्तिकै लिङ्गरिङ भएर जान्छ कूटनीतिक रूपमा, कस्तो तपाईँ देख्नुहुन्छ?
होइन, यसमा त्यो त्रिपक्षीय कुराहरू हो। अब के हुन्छ भने अब चीन र भारतको बिचमा जे एग्रिमेन्टमा साइन भएको छ त्यो कुरा त्यही रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। त्यसो भइसकेपछि त्यसमा रिथिङ्क गर्नुपर्ने, रिभिजिट गर्नुपर्ने कुरा हुन्छ। अब त्यो मामलामा चीन र चाहिँ भारतको बिचमा कसरी कुरा गर्छन् उनीहरूले, त्यो एग्रिमेन्टलाई उनीहरूले पारस्परिक हित हुने गरी कसरी काम गर्छन् र त्यस होइन
सर गर्छन् अब कुरा हो, मेरो कुरा यहीँ छ, के गर्छन् अब भारत र चीन कुरा गर्छन्, मोदी र सी जिनपिङले कुरा गर्छन्?
होइन त्यो कुरा गर्नै पर्ने हुन्छ।
अब
कुरा गरेनन् भने उहाँहरूको एग्रिमेन्ट चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्दैन। किनभने हामी पनि एउटा स्वाधीन राष्ट्र हौँ, सोभरेन राष्ट्र हौँ र हामीलाई चाहिँ नि दुइटैले पेलान दिएर अनि चाहिँ नि त्यो कार्यान्वयन गर्ने र हाम्रो चाहिँ जुन खालको सोभरेन भूमि हो त्यो भूमिलाई चाहिँ नि जबरजस्त तपाईँको चाहिँ नि प्रयोग गर्ने भनेर गयो भने अब एउटा चाहिँ नि यो रिजनमा जो शान्तिको निमित्त चाहिँ नि संसारकै शान्तिको निमित्त हिँडेको एउटा नयाँ कल्चर, नयाँ संस्कृति, नयाँ खालको ढङ्गबाट चाहिँ मानव अधिकारको संरक्षण गर्ने, नयाँ खालको तपाईँको डेमोक्रेटिक चाहिँ नि राइट्सहरूलाई संरक्षण गर्ने, विकास गर्ने भनेर हिँडेको चीन र अनि संसारमा सबसे बडा लोकतन्त्रको चाहिँ नि दावा गर्ने भारत आजको चाहिँ यहीँ यो नेपालको त्यही तपाईँको लिम्पियाधुरा मात्रै चाहिँ नि सीमित भएर बस्दैन। यो चाहिँ नि तपाईँको संसारभरि विभिन्न मुलुकहरूले आआफ्नो ठाउँबाट हेरिरहेका छन्, आफ्नो छिमेकीमाथि कसले कस्तो व्यवहार गर्छ। हामीले नै पनि न्यु खोज्ने काम गऱ्यौँ भने त्यो पनि हेर्छ अरूले, अरूले हामीसँग न्यु खोज्यो भने त्यो पनि हेर्छ। त्यसो भएको हुनाले आफ्नो अन्तर्राष्ट्रिय छविलाई चाहिँ नि सुधार गर्नुको निमित्त मित्रतालाई, मित्र राष्ट्रहरूसँग र छिमेकीहरूसँगको सम्बन्धलाई सौहार्द बनाउनुको निमित्त र पारस्परिक हितमा त्रिपक्षीय तपाईँको चाहिँ नि समझदारी निर्माण गर्नुको निमित्त त्यो चीन र भारतको बिचमा कुरा हुनु अनिवार्य छ। त्यो उनीहरूले कुरा गर्छन् भन्ने मलाई लाग्छ, किनभने चीनले त्यति तर
भारतको हेपा प्रवृत्ति छ नि, भारतले त्यसबारेमा पक्नुहोस्, अहिले यसलाई चाहिँ थाती राखिदिनुहोस् भन्न सक्छ मोदीजीले, भन्न सक्नुहुन्छ नि
होइन, उहाँहरूको चाहिँ नि स्केपिङ धेरै किसिमका चाहिँ प्रयत्नहरू हुन सक्छन्, त्यो हामीसँग पनि हुनसक्छ, त्यो चीनसँग पनि हुनसक्छ, तर भारतलाई पनि त्यति सहज चाहिँ नि अहिले मैले देखिरहेको छैन।
चीनसँग
उहाँहरू चाहिँ नि एकदम अमेरिकाको राष्ट्रपतिको चुनाव भइसकेपछि एकदम चाहिँ नि के के न हो भनेर चाहिँ नि उहाँ गएर अनि उहाँ राष्ट्रपतिजीले पनि चाहिँ उहाँलाई बडो सम्मान गरेर उहाँ भेटघाट गरेर कुराकानी गरेर उहाँ चाहिँ नि फर्केर आउनु भएपछि अब दक्षिण एसियामा अब सरकार संसारको सबभन्दा शक्ति सम्पन्न राष्ट्रको चाहिँ नि धाप मारे, उसले मारेपछि अब मैले जे गरी नै हुन्छ भन्ने मानसिकता पनि थियो होला, तर अहिले त्यो बदलिएको अवस्था छ, होइन, अहिले बदलिएको अवस्था छ।
तुरुन्तै बदलियो अहिले।
र चीन र चाहिँ भारतको बिचमा पहिलेदेखि नै हामी उहाँहरूको बिचमा वार्ता हुनुपर्छ, मित्रता हुनुपर्छ, यहाँ चाहिँ नि तनाव हुनु हुँदैन भन्ने राष्ट्र हो हामी, र त्यो उहाँहरूले टेरिराख्नु भएको थिएन, इन्डियाकै कारणले भइरहेको थिएन। तर अब अहिले उहाँहरू चाहिँ त्यो मित्रता कायम गर्न जानुभएको छ र त्यसो भए हुनाले त्यो मित्रता चाहिँ अझ बलियो बनाउनुपर्छ उहाँहरूले। त्यो मित्रतालाई बलियो बनाउने, अन्तर्राष्ट्रिय जगतमा आफ्नो खास गरेर एसियाको छविलाई अझ सुदृढ गर्ने र आजको संसारमा पहिलो अर्थतन्त्र हुन्छु भनेर हिँडेको र उत्पादनको दृष्टिकोणले नम्बर 1 बनेको हो चीन। अनि मैले अघि भने जस्तै चाहिँ विविध क्षेत्रमा आज मानवाधिकारको कुरा गर्दा सबभन्दा बढी चाहिँ नि मानव अधिकारको संरक्षण गर्ने मुलुक भनेर अहिले विकास गर्दै गरेको अवस्था छ। किनभने त्यो देशमा चाहिँ दिनदिनै गोली चलेर मान्छे मर्दैन, तर संसारको चाहिँ डेमोक्रेटिक भन्ने मुलुकहरूमा त्यस्तो भइरहेछ र डेमोक्रेटिक भन्ने मुलुकहरूले हतियारहरू दिएर कुनै एउटा ज्यादती गर्ने मुलुकलाई ठाउँ ठाउँमा हानेर उचालिरहेछ।
अमेरिकामा हेरौँ न, उचालिरहेछ।
आजै पनि एउटा अर्को राष्ट्रको चाहिँ सरकारको चाहिँ प्रमुखलाई मार्यो भनेर आएको छ। त त्यस्तो बेलामा चाहिँ नि यो एसियामा तपाईँको चाहिँ शान्ति कायम गरेर यो 21औँ शताब्दी एसियाको चाहिँ शताब्दी हो भनेर जो भनिन्थ्यो त्यसलाई स्थापित गर्नुको निमित्त र एसियन राष्ट्रहरू त्यसमा लाग्नुपर्छ। त्यसमा चाहिँ जापान पनि रिसाउने कुरा हुँदैन, त्यसमा के अरे भारत पनि रिसाउने कुरा हुँदैन, त्यसमा चीन पनि रिसाउने कुरा हुँदैन। यी सबै राष्ट्रहरू ती बाहेकका हामी जो चाहिँ डेभलपिङ अवस्थामा भएका सोभरेन साना मुलुकहरू भनेर भनिने मध्यम स्तरका मुलुकहरू छौँ, त यी मुलुकहरूको बिचमा पनि सौहार्दता भयो भने संयुक्त राष्ट्रसङ्घमा होस् अथवा अन्तर्राष्ट्रिय जगतमा होस्, हामी सबैको एक ढिक्का भएर एसियाको भोइस जान सक्यो भने त्यसले चीनलाई पनि बलियो बनाउँछ, भारतलाई पनि बलियो बनाउँछ, त्यो सँगसँगै हामी पनि बलियो हुन्छौँ, छिमेकी साना राष्ट्रहरू पनि बलियो हुन्छन्। त्यो बाटोमा हेर्नुपर्छ, अलि विहङ्गम दृष्टिकोण राख्नुपर्छ।
सर, हामीलाई साथ दिन्छ चिनले, हामी सक्छौँ त अब त्यो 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 लेभलको कुटनीति गरेर हामी छिट्टै यसलाई समाधानमा पुर्याउन?
कुरा यस्तो हो, हरेक मुलुकको आफ्नो आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ नि हुन्छ। हेर्नुहोस्, आफ्नो आफ्नो चाहिँ नि भूमिको, आफ्नो आफ्नो विकासको, आफ्नो आफ्नो जनताको चाहिँ भावनाको त्यसको कदर चाहिँ सबै मुलुकले गर्नुपर्छ। भारतले पनि गर्नुपर्छ, नेपालले पनि गर्नुपर्छ, चीनले पनि गर्नुपर्छ। त त्यसो गर्दाखेरिमा चाहिँ त यो मामलामा उहाँहरू चाहिँ नि बडो चाहिँ ओपन हार्टले तपाईँको चाहिँ छलफल बहस गर्नुहुन्छ र त्यसरी जानुहुन्छ। ढिलो चाँडो आफ्नो ठाउँमा छ, तर क्रम सुरु भइसकेका हुनाले यो पक्ष चाहिँ नि तपाईँको ठिक ढङ्गबाट अगाडि बढ्छ भन्ने मैले चाहिँ अनुमान गरेको छु।
फर्स्ट रियाक्सन हजुरले भने जस्तो अलिकति आछ, तर विदेश मन्त्रालय मार्फत नै के रियाक्सनको अपेक्षा गर्नुभएको छ चिनको तपाईँले?
होइन, विदेश मन्त्रालयको त के हो भने नि अब अन्त जस्तो चाहिँ नि त्यहीँ अगाडि बसेर चाहिँ तपाईँको नाक बजाउने र अनि के अरे अलिकति चाहिँ नि रियाक्टिभ भएर चाहिँ नि तर्क गर्ने जुन खालको प्रवृत्ति र संस्कृति अरू मुलुकहरूमा छ, चिनियाहरूको चाहिँ नि त्यो रियाक्टिभ खालको चाहिँ नि त्यति धेरै हुँदैन। त उनीहरू आफ्नो नेतृत्वको बारेमा उनीहरू पूर्ण विश्वस्त छन् र त्यो विश्वास गरेकै कारणले एक ढिक्का भएर आज संसारमा तपाईँले हेर्नुभयो भने तपाईँले लन्डनको एउटा चाहिँ नि युनिभर्सिटीको प्रोफेसरले 3 वर्ष लगाएर के अरे एउटा रिसर्च गरेको छ।
छैन, शान्तै छन्,
त्यो रिसर्चमा के भनेको छ भने विभिन्न मुलुकमा भएको जुन सरकारहरू छन् र त्यहाँको जुन खालको चाहिँ सिस्टम, पोलिटिकल सिस्टमहरू छन्, त्यो सिस्टमबाट जनताहरू कति सुखी छन्, कति खुसी छन् भन्ने विषयमा गरेको रिसर्चले के देखाएको छ भने चाइनामा चाहिँ 83% पिपुल चाहिँ नि सन्तुष्ट भएको आएको छ रिपोर्ट, अमेरिकामा 33% मात्रै छ र लन्डन यो युरोपतिर हेर्दाखेरिमा लन्डनतिर हेऱ्यो भनेदेखि पनि त्यो 28-30%मा छ। त्यस्तो खालको चाहिँ एउटा सिस्टम त्यहाँ छ। त्यसो भन्दा मान्छेले चाहिँ त्यहाँ बोल्नै दिँदैन अनि त्यसो भएको भनेर पनि भन्छन्। तर त्यसो भन्ने मान्छेलाई म के भन्छु भने चिनमा गएर एक हप्ता बस्नु, 24 घन्टा डुल्नु, खानु, हिँड्नु, उनीहरूलाई चाहिँ नि अनि खोज्नु मान्छेहरू सडकमा सुत्ने मान्छे पाइन्छ कि पाइँदैन, खान नपाएर तपाईँको चाहिँ नि नाङ्गै सुत्या मान्छे छ कि छैन, भोकै सुत्या मान्छे छ कि छैन। आज चिनले के भन्छ भने रेस्टुरेन्टमा खाना खाँदाखेरिमा कुनै खाना चाहिँ फाल्न दिँदैन, उसको आदेश छ त्यहाँ। के भन्छ भने के अरे संसारमा 6 करोडभन्दा बढी मान्छे भोकै सुत्छ भने हामीले किन खाना फाल्ने, त्यो हिसाबले उनीहरू अहिले लागेका छन्।
फाल्ने।
र उनीहरूको चाहिँ विकासमा पनि 5 वर्षमा चाहिँ तपाईँको युएनको चाहिँ नि जो सस्टेनेबल डेभलपमेन्ट गोलको 6वटा लक्ष्यलाई समातेर उहाँहरूले गरेको कामले 90 करोड तपाईँको चाहिँ नि यो एक्सट्रिम पोभर्टीमा भएका मान्छेहरूलाई जुरुक्क उचालेको छ। अब अहिले उहाँहरूको समस्या के, उहाँहरूले के भन्नुहुन्छ भने समाजमा डिस्क्रिमिनेसन अहिले पनि छ, अलि एफुलेन्ट खालको लाइफ बिताउने पनि छन्, अलि गरिब पनि छन्, यिनीहरूको बिचमा ब्रिजअप गरेर हामी समानतामा हामी 2050सम्ममा चाहिँ एउटा मोडरेट खालको एउटा संसारकै एउटा नयाँ समाजवाद चाहिँ हामी देखाउँछौँ, आम जनताको चाहिँ हरेक रेस्पेक्टमा समान भएको भन्ने छ। त्यसरी लागेको मुलुक हो। त्यसैले उसले चाहिँ नि एउटा झिना मसिना हाम्रो जस्तो सानातिना कुराहरूमा अल्झेर बस्छ भन्ने मलाई लाग्दैन।
ती कुराहरूलाई थोरै समय बाँकी छ। अब प्रधानमन्त्रीजी छिट्टै भारत जाँदै हुनुहुन्छ, भदौ 31 गते जाँदै हुनुहुन्छ। यो भ्रमणमै कता कता हामीले हाम्रो दाबी सी जिनपिङसँग गरिसकेपछि इम्प्याक्ट पार्ने हो कि, असर गर्ने हो कि, भारत रुष्ट हुने हो कि, मोदीले यसलाई पर धकेल्ने हो कि भन्ने खालका आशंकाहरू छन्। कूटनैतिक रूपमा यस्तो हुनसक्छ?
मलाई के लाग्छ भने नि, मान्छेले जसरी मोदीलाई हेरेका छन् नि, मोदी त्यति चाहिँ कच्चा खेलाडी हो भन्ने मलाई लाग्दैन। त्यो चाहिँ कच्चा खेलाडीहरूको तपाईँको सोच हो। मोदीजी भनेको एउटा चाहिँ नि अब पहिले के थियो थाहा छैन, तर अहिले चाहिँ उहाँले पनि म्याचुरिटी चाहिँ धेरै विकास गर्नुभएको छ। अलिअलि अलि छिटै अवसर प्राप्त हुन्छ भन्ने सोच राख्ने चाहिँ हो, तर चाहिँ नि म्याचुरिटी चाहिँ डेभलप भएको छ। अर्को कुरा के हो भने एउटा चाहिँ नि छिमेकी राष्ट्रको जमिनलाई दुईटा ठुला राष्ट्रको हैसियतले उहाँहरूले जे एग्रिमेन्ट गर्नुभएको छ, यो गरिसकेपछि यसमा चाहिँ विवाद आउँछ र उनीहरूको क्वेरिजहरू जे छ, उनीहरूको जे त्यसमा चाहिँ नि कन्सर्नहरू छ, त्यसलाई चाहिँ नि हामीले समाधान गर्नुपर्छ भन्ने हिजो साइन गर्ने बेलामा पनि उहाँहरूको मनमा त्यो होला। त्यसकारण अहिले अब के अरे चिनसँग चाहिँ कुरा गर्ने अनि भनेर रियाक्टिभ हुने कुरा आउँदैन। त्यो त नेपालमा त कस्तो तर्क गर्ने भने भारत नगइकन अन्त जानु हुँदैन भनेको थियो।
हुँदैन भन्थे,
अहिले त फेरि के भनेको छ, अब चिनमा दुईचोटि गएपछि मात्रै भारत जाने भयो। अब हिजो आज कुरा के छ भन्दाखेरिमा चाहिँ नेपाललाई कहाँ बोलाइदियो भने बोधगयामा बोलायो, दिल्लीमा बोलाएन
हैदराबाद हाउसमा भेट नभेट्ने भयो पनि भन्छन्।
भनेर यहाँ छ। त्यो जमिनको कुरा केही होइन, जमिन हामीले पनि उहाँलाई पोखरामा बोलाउन सक्छौँ।
त्यसपछि सर सठिकमा हामीले कसरी राख्ने? अब मोदीले कसरी बोधगयामा गएर हाम्रो जमिनको कुरा जसरी सी जिनपिङसँग राख्नु हो त्यसरी 1 to 1 versus अथवा मन्त्री स्तरीय वार्तामा
अब त्यहाँ चाहिँ के हुन्छ भने मोदीजीसँग एउटा चाहिँ नि अब कतिपय कुरा उहाँको म्यानेजमेन्ट के हो, उहाँलाई अप्ठ्यारो हुन्छ भने 1 to 1 पनि राख्नुपर्छ, तर 1 to 1 राखेकै भरले सबै कुरा समाधान हुँदैन। त्यो चाहिँ नि बाइल्याटरल टकमै चाहिँ कुरा राख्नुपर्छ र त्यो चाहिँ तथ्यहरूकै आधारमा, तथ्यहरूको आधारमा हामीले चाहिँ कुराकानी गर्ने र त्यसलाई चाहिँ स्वीकार्नुपर्छ। सानो राष्ट्रको थोरै जमिन तपाईँको अतिक्रमण गरेर भारत जस्तो एउटा डेमोक्रेटिकल्ली मैले अघि पनि भने संसारमा सबसे बडा लोकतन्त्र भएको मुलुक भनेर चाहिँ कहलाएको देश, यद्यपि गरिबी त्यहाँ सबभन्दा धेरै छन्, माग्ने धेरै छन्, त्यो इकोनोमी वृद्धि भएर गइरहेछ, कुनै दिन त्यो समाधान होला। अब त्यसरी अगाडि बढेको मुलुकको त्यसको नेता हो उहाँ पनि, र त्यसमा पनि के छ भने उहाँको देशभित्र पनि धेरै चाहिँ पत्रकारहरू, धेरै त्यहाँका बुद्धिजीवीहरूले नेपालमाथि चाहिँ ज्यादती भयो भनेर भनिराखेकै अवस्था छ। त्यो कुरा पनि उहाँहरूले सुन्नुभयो होला। त्यसो भए हुनाले यो मामलामा रियाक्टिभ हुनुहुन्छ भन्ने मलाई लाग्दैन,
प्रधानमन्त्री जानुहुन्छ, हाम्रो कुरा जसरी त्यहाँ राख्नु भएको थियो त्यहाँ पनि त्यसरी राख्नुहुन्छ।
राख्नुहुन्छ र उहाँहरूको बिचमा सौहार्दपूर्ण ढङ्गले कुराकानी भएर एउटा निकासमा कसरी जाने भन्ने कुरा नै त्यहाँ चाहिँ नि छलफल हुन्छ भन्ने मलाई लाग्छ।
सर मसँग सठिकमा हजुरले सठिकमा बताइदिनु होला, केही जानकारहरूले, परराष्ट्र जानकारहरूले के भने भने त्यो उहाँहरूको लागि अति महत्त्वको जमिन हो भारतका लागि, त्यसलाई भाडामा दिउँ, हामी फेरि एउटा बन्दरगाहसम्म जाने खालको सामुद्रिक बाटोको लागि मागौँ भन्ने कुरा पनि गरेका छन् नि, यस्तो हुनसक्छ?
त्यस्तो चाहिँ नि के हुन्छ भने नि अब यो त्यो एक खाले मान्छेहरूको तर्क हो। अब मैले अघि भने छलफल गर्दै जाँदाखेरिमा त्यसो त मै परराष्ट्र मन्त्री भए बेला आफूलाई भयङ्कर सीमाविद भन्ने मान्छेहरू, भयङ्कर डिप्लोमेट भन्ने मान्छेहरूले नै आएको थिए र त्यो लिम्पियाधुराको कुरा छोडिदिउँ अनि हामी चाहिँ बङ्गलादेश जाने बाटो छ नि, त्यो बाटोको कुरा गरौँ भन्ने आएको थियो। अब त्यो भने चाहिँ के हो भने अनि घाउ लाग्या चाहिँ नि ओठा छ, टिको के अरे औषधि चाहिँ नि बुढी औँला तल खुट्टामा लाउँ भने जस्तो हो। ती खोजिदियो, खोज्दाखेरिमा विकल्पहरू के के हुन सक्छन्, विकल्प छ भने खोज्ने हो, तर विकल्पतिर हामी विकल्प जसलाई चाहिएको छ उसले विकल्प खोज्ने हो, हामीले हाम्रो जमिन खोज्ने, हाम्रो जमिन खोज्ने हामीले।
खोज्छ, हाम्रो दाबी हामी गर्ने,
त्यहाँदेखि त्यो हाम्रो जमिनलाई चाहिँ नि कुनै तरहले चाहिँ नि त्यसलाई सदुपयोग गर्दाखेरिमा नेपाललाई पनि फाइदा यसरी हुन्छ, हामी यो विकल्पमा जाउँ न त भन्ने प्रस्ताव कसैले गर्यो भने त्यसको बारेमा हामीले विचार गरौँला, चिन्तन गरौँला। तर यो हतार हतारमा हुँदैन।
यो तँलाई त्यो मलाई हुँदैन।
त्यो ढङ्गले तर्क गर्नेहरू चाहिँ अलि लाल बुजक्कड भनेर भनिन्छ यस्तोलाई।
अन्तिममा सठिकमा आत्मामा राखेर भन्दाखेरि मोदी छोड्नै नचाहने, भारत छोड्नै नचाहने, के जो जमिन हामी फिर्ता ल्याउन सक्छौँ?
होइन, यस्तो हो, धरतीमा तपाईँको चाहिँ नि यो कसैले छोड्दै नछोड्ने, यो चाहिँ यस्तो गर्ने भन्ने सधैँभरि रहँदैन। मोदीजीले छोड्नु भएन भने मोदीजीको सक्सेसरले छोड्छ, तर जमिन हाम्रो हो, त्यो जमिन हामी चाहिँ छोड्दैनौँ।
उहाँ होइन, कुनै चाहिँ तपाईँको डेढावालले त्यो घरमा चाहिँ बस्नलाई त अनेक गर्छ नि है। अब तर चाहिँ घरवालाको त जमिन त ओनरसिप पनि उसको एउटा पोसेसनमा ऊ अहिले बस्या हुनाले मात्रै त्यहाँ हो, तर त्यो ओनरसिप र पोसेसन नेपालको हो, त्यो हाम्रो हो, हामीले छोड्न मिल्दैन। उहाँहरूले त्यसको विकल्प छ भन्ने उहाँहरूलाई लागेको छ भने उहाँहरूले ल्याउने हो, त्यसमा हामी छलफल गर्न तयार छौँ।
बृहत छलफल तयार छ। अमूल्य समय दिनुभयो, यो बिहानै आइदिनु भयो, यहाँलाई कृतज्ञ छु यो समयको लागि।
हस्, धन्यवाद छ खड्काजी तपाईँलाई पनि।
Thank you so much, thank you.
हस्।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।